नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल असोज महिनाको 21 गते सोमबार, असोज शुक्ल पक्षको चतुर्थी तिथि, अङ्ग्रेजी वर्ष 2024 अक्टोबर 7, अनुराधा नक्षत्र, भद्राकरण, प्रीतियोग, वृश्चिक राशिमा चन्द्रमा। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा अष्टम भावमा परेको छ। स्वास्थ्यको निकै ख्याल गर्नुहोला, यात्रामा सावधानी अपनाउनुहोला। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा सातौं भावमा छ। व्यापार, व्यवसाय, विवाह, प्रेम, सन्तानका लागि निकै राम्रो समय रहेको छ। सेयर मार्केटका लागि पनि राम्रो छ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। रोग ऋण शत्रुबाट माथि उठाएर केही आनन्द दिलाउनेछ। अवसरको सदुपयोग गर्नुहोला। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। पेटको स्वास्थ्यको निकै ख्याल गर्नुहोला। अन्य कुराहरू जस्तै पढाइ, प्रेम, सन्तान, विद्या यी सबै कुराहरूको लागि चाहिँ चन्द्रमा शुभ छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा चौथो भावमा छ। मन अशान्त हुन सक्छ। अफिसियल कामहरू गर्नु भएन र पारिवारिक काममा समय दिनुभयो भने शुभ हुनेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। तेस्रो भावको चन्द्रमाले अलिकति साहस लिएर अगाडि बढ्नुहोस्, आँट्नुहोस् भनिरहेको छ। आँटेर अगाडि बढ्नुहोला। तुला राशि। तुला राशिहरूको चन्द्रमा दोस्रो भावमा भएको हुनाले बोल्दा र खर्च गर्दा निकै ध्यान दिनुपर्छ। बोली बिग्रियो भने सम्बन्ध बिग्रिन्छ, धन खर्च गर्दा बिग्रियो भने चाहिँ अलिकति आर्थिक इम्ब्यालेन्स हुन सक्छ, ध्यान दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा लग्नमा छ। व्यापार, व्यवसाय लगायत सम्पूर्ण क्षेत्रहरू आजका लागि निकै शुभ, स्वस्थ र शान्त रहने देखिन्छ। धनुराशि। धनुराशिको चन्द्रमा बाह्रौँ भावमा छ। यात्रामा निकै ध्यान दिनुपर्छ। व्यर्थ दुःख पाउने हुन सक्छ अथवा लगानी फस्न सक्छ। कसैलाई अन्धविश्वास नगर्नुहोला। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। व्यापार, व्यवसाय सबै कुराहरू तपाईँका लागि निकै शुभ बनेका छन् आज। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा दशौं भावमा छ। दशौं भाव भनेको कर्मस्थान हो। कर्मस्थानको चन्द्रमाले कर्मयोगी बनाएको छ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्, शुभ फल प्राप्त हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा नवौं भावमा छ। भाग्यस्थानमा बसेको चन्द्रमाले धर्म र भाग्योदयको योग बनाएको छ। अलिकति धार्मिक कार्यमा लाग्नुभयो भने शुभ हुनेछ। राशिफलमा जे जस्ता कुराहरू भए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।